क्रान्ति सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
जाजरकोटी जनता के भन्छ?
नेकपा एमाले जिन्दाबाद।
ल, ल,
सब रेडी हो? ल, ओके।
तपाईँको उम्मेदवारी चाहिँ किन?
मेरो उम्मेदवारी संविधानको रक्षा गर्न, स्वाधीनता, देशको स्वाधीनता जोगाउन, देशको समृद्धि र सुशासन कायम गर्न।
तपाईँ जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
जित्ने कुरामा त म ढुक्क छु। अरू धेरैलाई पटक पटक हेरिसकेको, केही साथीहरू बिस्तारै त्यो क्रममा भएको, म ठिक्क ठाउँमा छु। अहिले मलाई जनताले सहानुभूति पनि गर्छ, विश्वास पनि गर्छ, माया पनि गर्छ। पार्टीभित्र एकल एकबाना एकता पनि छ। त्यस कारणले गर्दाखेरि म जित्छु भन्ने
पार्टीभित्रैबाट अन्तर्घात हुने चाहिँ धेरै के हुन्छ?
त्यस्तो छैन, छैन, त्यो नेकपा एमाले भित्र त्यस्तो एउटा असहमतिहरू कुनै हदसम्म हुन्छ, तर त्यसले त्यो परिणाम निकाल्ने ठाउँसम्मलाई बाधा सिर्जना गर्ने ठाउँमा पुग्दैन।
लामो चाहिँ पछि हुन्छ है, अहिले त्यो
बाट केन्द्रीय सदस्य नरबहादुर कार्की। जाजरकोटमा हामीले देशका 165 क्षेत्रमै उम्मेदवार उठाउँदैछौँ र जाजरकोटमा कर्णबहादुर नेपालीलाई हामीले जाजरकोटको इतिहासमा पहिलो पटक एउटा दलित अभियन्ता र सामाजिक जागरणको क्षेत्रमा काम गर्ने र वर्षौँदेखि जाजरकोटी जनताको सेवामा यहाँका दूरदराजका गाउँहरूमा एउटा मानवतावादी काममा संलग्न युवालाई उठाएका छौँ र हामी अपिल गर्दछौँ जाजरकोटको र कर्णालीको अँध्यारो भनेकै खास गरी सामाजिक अन्याय हो र जाजरकोट त्यो इतिहास पनि बोक्दछ। यहाँ दलित भएकै कारणले गर्दा युवामाथि भएका विभत्स हत्याका कथाहरूले अहिले पनि मान्छेहरूको आँखाहरू ओभाएका छैनन्। त्यसले गर्दा हामी हाम्रो पार्टी उज्यालो नेपाल पार्टी जाजरकोटमा र कर्णालीमा यो सन्देश दिन चाहन्छ कि सामाजिक न्यायका लागि एउटा उज्यालो जाजरकोटका लागि उज्यालो समाज र उज्यालो एउटा भविष्यका लागि हामी कर्णबहादुर नेपालीलाई अगाडि सार्दछौँ।
पर्छ। म अहिले उज्यालो नेपाल पार्टीको चाहिँ नयाँ शक्तिको चाहिँ सङ्घको चाहिँ प्रतिनिधि के अरे सङ्घको तपाईँको यो प्रतिनिधि सभाको सदस्यमा चाहिँ मैले आज मनाेनयन दर्ता गरेको छु।
तपाईँको उम्मेदवारी चाहिँ किन?
म चाहिँ अब हाम्रो चाहिँ आम चाहिँ जागो जनताको चाहिँ दलित समुदाय र अरू चाहिँ समुदायको चाहिँ उत्थान र विकासको निम्ति मेरो चाहिँ निरन्तर चाहिँ सहभागिता रहनेछ।
ल।
तपाईँको उम्मेदवारी चाहिँ किन?
यो पिछडिएको जाजरकोटलाई नयाँ ढङ्गले जुन खालको परिस्थिति बदलिएको छ त्यो परिस्थितिको मध्यनजर गर्दै तत्काल जेनजी आन्दोलनले ल्याएको परिणामलाई हेरेर अब यो देशमा जुन ढङ्गको व्यथिति अन्याय अत्याचार जसरी बढेको छ त्यसको अन्त्यका लागि जाजरकोटी जनताले पनि जुन दुःख कष्ट पाइराखेका छन्, अहिलेसम्म शिक्षा, स्वास्थ्य, रोजगारका थुप्रै विषयहरूमा जाजरकोटी जनताले पाएको दुःखलाई यति बेला मतदान मलाई गरेर जिताएमा सबै जाजरकोटी जनताको लागि, जाजरकोटी जनताको हितका लागि काम गर्नेछु भन्ने धारणा राख्नु।
तपाईँ आफू जित्छु भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म जुन ढङ्गले अहिलेको परिस्थिति जो बदलिएको परिस्थिति छ, जुन ढङ्गले राष्ट्रिय राजनीतिमा आएको फेरबदल छ, यसका कारण के म जाजरकोटमा जुन ढङ्गले एउटा अहिलेको नयाँ पुस्ताले गरेको आन्दोलनको परिणाम जो छ त्यो परिणामलाई हेर्दाखेरि अब पुरानो राजनैतिक दलहरूभन्दा हामी फरक ढङ्गले र फरक ढङ्गको एउटा समाजवादी व्यवस्थाको परिकल्पना गरेर आएका छौँ। यस अर्थमा पनि हामी यो पिछडिएको वर्ग अथवा पिछडिएको जाजरकोटलाई नयाँ ढङ्गले हामी हर क्षेत्रमा अगाडि बढाउनेछौँ। जुन हाम्रो एजेन्डा छन्, माग छन्, हाम्रो पार्टीले जुन ढङ्गको निर्णय लिएर अहिले आत्मनिर्भरतातिर जसरी अगाडि बढाएको छ, यो कुरालाई हाम्रो जाजरकोटी जनताको अगाडि हामी प्रश्न पार्नेछौँ र बुझाएर लियौँ भने स्वाभाविक ढङ्गले हाम्रो जाजरकोटी जनताले हामीलाई भोट हाल्नेछन् र हामी जाजरकोटी जनताका हकहितका लागि केन्द्रमा गएर सम्बन्धित ठाउँमा बोल्ने, संविधान यो संशोधन गरेर नयाँ ढङ्गले समाजवादी व्यवस्थाको परिकल्पना गरेका छौँ। यो अर्थमा पनि हामी जित्छौँ भन्ने कुरा ढुक्क छौँ।
वार्ड नम्बर 6 मा उदयराम जैसीको छोरा र धनीराम जैसी।
एकछिन पर्खिनु, फेरिबाट।
बधाई।
तपाईँ दैलेखको मान्छे, जाजरकोट आएर किन उम्मेदवार दिँदै हुनुहुन्छ?
म दैलेखको मान्छे। किन हामी अब सर्वहारा वर्गको पार्टी भएको हिसाबले किसानहरूले हलो कुटो कोदालो गरेर खाने, अब यो जिल्लामा कोही नभएको हिसाबले यसो हामी त्यहाँ पुग्यौँ त।
त्यसो भए यो जिल्लामा किसानै छैन भन्न खोज्दै हुनुहुन्छ?
नेपाल मजदुर किसान पार्टी छैन, पार्टी छैन अरू।
पार्टी छैन।
हजुर, अरू अब किसानै छैन भन्न मिलेन। सबै हामी किसानका छोराछोरी हौँ, दुःख सुख गर्ने र मिहिनेत गरेर बसेका हौँ। ज्यू त्यौँ गरेर आफ्नो परिवार लगायत समाजलाई केही परिवर्तन गर्न सक्छौँ भनेर हामी अब उम्मेदवार भएर यति भन्न सकिन्न।
कति जति मत आउँछ के आकलन गर्नुभएको छ?
यो नयाँ ठाउँ हो हाम्रो।
भनेपछि जितिन्छ।
जितिन्छ त भनौँ, जनताहरूले पत्याएपछि, किसानहरूले पत्याएपछि जितिने हो।
जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हो,
अब अहिलेको राजनीतिको माहौल अनुसार तपाईँको तलीमाथि छ।
के होला जस्तो लाग्छ?
अब नयाँ तपाईँहरूको पुरानो पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, यिनीहरूले अब देश के भनौँ हामी देश डामाडोलमा पारे।
हो, तिनीहरूसँग लड्दै हुनुहुन्छ तपाईँ?
म यिनीहरूसँग लड्ने हो सायद।
तिनीहरूसँग तपाईँ भिड्दै आम जनतालाई के भन्नु चाहनुहुन्छ, मतदातालाई? तपाईँ दैलेखबाट जाजरकोट आउँदै गर्दा के छ, कसरी भोट माग्न जानुहुन्छ अब?
म जाजरकोटको जिल्लाको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाल मजदुर किसान पार्टीलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो भनेपछि स्वास्थ्य, शिक्षा अनिवार्य र रोजगारीको ग्यारेन्टी अनिवार्य यो पार्टीले गर्नेछ, म पनि गर्नेछु।
हो,
क्या यो
होइन, हाम्रो पार्टी अब यहाँ स्थापित
तपाईँलाई त टुरिस्ट भन्न लाग्यो क्या।
तपाईँलाई त टुरिस्ट घुम्न आएको पाहुना।
पाहुना।
यो पाहुना होइन, म सर्वहारा वर्गको एउटा पुत्र हुँ।
तपाईँ यहाँ कसरी चलायमान हुनुहुन्छ यहाँ जाजरकोटमा?
म अब बिस्तारै हुने हो क्या, एकैचोटि के म मेरो साथीहरू आउनुहुन्छ होला, सुर्खेतबाट आउनुहुन्छ, दैलेखबाट आउनुहुन्छ, साथीहरू आउनुहुन्छ।
तपाईँ एक्लै जानुहुन्छ घर घर? हो हो, ल शुभकामना छ तपाईँलाई हाम्रो तर्फबाट।
धन्यवाद हजुरहरूलाई।
ल।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनप्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कायम गर, कायम गर। हिन्दू राज्य कायम गर।
प्रगतिशील लोकतान्त्रिक पार्टीबाट आफ्नो चिन्ह ल्याएर
प्रगतिशील लोकतान्त्रिक पार्टी जाजरकोटले आफ्नो उम्मेदवारी दर्ताको लागि निर्वाचन आयोगमा पुगेको छ।
अहिले
यति बेला
अब यहीँ रोक्नु एकछिन है।
दुईजना माथि जानु।
अब भिडियो अलि साइड लागेर हल्का हल्का अलि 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 जानु जानु जानु। नमस्कार नमस्कार। ओ मेरो दाजु नमस्कार।
किन खासमा सुरु?
ल सबै रेडी, एकछिन सबै रेडी हो?
थाहा छैन के छ।
सबै रेडी हो?
ओके ओके सुरु गर्नु।
ल पत्रकार साथीहरू, तपाईहरु सबैलाई थाहा छ देश अहिले विषम परिस्थितिबाट गुज्रिराखेको छ र राष्ट्रिय राजनीतिलाई एउटा स्थिरता दिने, त्यसलाई चाहिँ अग्रगमनको बाटोमा हिँडाउने, शान्तिको बाटोमा हिँडाउनु पर्ने ऐतिहासिक दायित्व आवश्यकता छ। त्यो कुरा तपाईहरुले महसुस गरिराख्नु भएको छ र यो विषम परिस्थितिमा र यो गम्भीर परिस्थितिमा राष्ट्रिय राजनीतिमा यो विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्ने त थुप्रै प्रतिनिधि साथीहरूले गर्नुहुन्छ। त्यसमध्ये मेरो आवश्यकता त्यो राष्ट्रिय राजनीतिमा अहिले त्यहाँ उपस्थिति आवश्यक छ भन्ने मैले महसुस गरिरहेको छु। मेरो पार्टीले पनि त्यो कुराको महसुस गरिराखेको छ, मैले महसुस गरिराखेको छु र मलाई लाग्छ जाजरकोटी आम दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा महसुस गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। यो यस कारणले दोस्रो कुरा जाजरकोटको तपाईहरु सबैलाई थाहा छ, आजभन्दा 15 वर्ष अगाडि जाजरकोट पिछडिएको क्षेत्रको रूपमा परिचित थियो। पिछडिएका 9 जिल्लामा जाजरकोट सूचीकृत थियो। आज जाजरकोटलाई हामीले विकासको मूल प्रवाहमा समाहित गर्ने क्रममा अगाडि बढेका छौँ र यो समाहित हुँदै गइराखेको छ। तपाईँ पूर्वाधारको, भौतिक पूर्वाधारको दृष्टिले होस्, चाहे सामाजिक आर्थिक दृष्टिकोणले होस्, चाहे तपाईँ अहिले सिंहदरबारमा जाजरकोटको उपस्थितिको प्रशासनिक क्षेत्रमा उपस्थितिको दृष्टिले होस्, विभिन्न क्षेत्रमा जाजरकोट राष्ट्रिय विकासको मूलधारमा मूल प्रवाहमा समाहित हुँदै गइराखेको छ। र यो बिचमा हामीले पूर्वाधारमा एउटा क्रान्तिको सुरुवात गरेका छौँ, विकासको एक चरण पुरा गरेका छौँ। पूर्वाधारमा भएका यी उपलब्धिहरूको जगमा हामीले सडक सञ्जाल विस्तार गऱ्यौँ, विद्युतीकरणको प्रक्रिया जिल्लाव्यापी बनाइराखेका छौँ, सञ्चारलाई हामीले चाहिँ जिल्लाव्यापी बनाइराखेका छौँ, खानेपानी सिँचाइ यावत खानेपानी लगायतका कामहरू जिल्लाव्यापी गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले एउटा क्रान्ति अगाडि बढाइराखेका छौँ। यो जगमा अब जाजरकोट जिल्लाको आर्थिक सामाजिक विकास, हामीले यहाँको शिक्षा स्वास्थ्यमा सुधार, हामीले यहाँको रोजगारीका अवसरहरू सिर्जना गर्ने, आर्थिक उत्पादनमा चाहिँ वृद्धि गर्ने, अब त्यो नयाँ अभियानको थालनी गर्नुपर्नेछ। हामी यसपटक अबको 5 वर्षमा एउटा स्पष्ट रोडम्याप सहित हामीले हिजो पूर्वाधारका कुरा गर्थ्यौँ, बाटोका कुरा गर्थ्यौँ, खानेपानीका कुरा गर्थ्यौँ, सञ्चारका कुरा गर्थ्यौँ, विद्युतीकरणका कुरा गर्थ्यौँ। अब त्यो चरण हामीले एक चरण पुरा गरेका छौँ। आर्थिक सामाजिक क्रान्तिको नयाँ अभियान, आर्थिक सामाजिक रूपान्तरणको नयाँ एउटा अभियान र जाजरकोटको समृद्धिको वास्तविक अभियानको अब हामी सुरु गर्नु छ। जाजरकोटको यो समृद्धिको अभियानलाई म जे जति उपलब्धि भएका छन् त्यो उपलब्धिलाई सुदृढ गर्दै समृद्धिको नयाँ मार्ग चित्रसहित अगाडि बढ्ने उद्देश्यका निम्ति पनि यो उम्मेदवारी आवश्यक छ भन्ने मैले महसुस गरेको छु। जाजरकोटी दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा महसुस गर्नुहुनेछ। राष्ट्रिय राजनीतिको यो विषम परिस्थितिलाई एउटा सही निकास प्रदान गर्ने कुरामा त्यहाँ मेरो उपस्थितिले केही न केही आंशिक रूपमा योगदान गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। राष्ट्रिय राजनीतिलाई सही बाटोमा हिँडाउनको लागि आंशिक रूपमा भए पनि केही योगदान गर्नेछ। यो विश्वास मेरो पार्टीलाई छ, मलाई छ र जाजरकोटी आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई छ। त्यसै गरी जाजरकोटको विकास र समृद्धिको लागि पूर्वाधारमा एउटा क्रान्ति हामीले अगाडि बढाइराखेका छौँ। अब हामी उत्पादन वृद्धि, रोजगारीका अवसर सिर्जना, शिक्षा स्वास्थ्यमा चाहिँ सुधार लगायत अब आर्थिक सामाजिक विकास र समृद्धिको यो हाम्रो अभियानलाई पूर्णता दिनको निम्ति यसलाई अगाडि बढाउनको लागि यो उम्मेदवारी आवश्यक छ। धन्यवाद साथी।
छोटोमा एकछिन रोक्नु, सबै रेडी हो?
धन्यवाद। धन्यवाद पत्रकार महोदयहरू। मेरो उम्मेदवारी खासमा अहिले देशमा भइरहेको भ्रष्टाचारको अन्त्य, यी आफूलाई ठुला दल सम्झिने यी दलाल दलहरूको विदाई गर्न, प्लस हामी यो देशमा हिन्दू राष्ट्र स्थापना गर्न चाहन्छौँ र हामी अभिभावकको रूपमा राज संस्था, प्रदेश खारेजी र बलियो केन्द्र र स्थानीय तह, बलियो स्थानीय तह गराउने र यो देशमा सुशासनयुक्त समाज निर्माण गर्न प्रमुख उद्देश्यले मेरो उम्मेदवारी रहेको छ। र मलाई आशा छ जाजरकोटी जनताहरूले सधैँ एउटै उम्मेदवारहरू, एउटै दलका यी भ्रष्ट उम्मेदवारहरूलाई नचुनेर योपटक चाहिँ आफ्नो मत चेन्ज गर्नुहुनेछ र मलाई मत दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
चुलाउनु ल, स्टार्ट गर्नु।
हजुर, मेरो यहाँ पार्टी खडा गर्नको लागि जनार्दन शर्माको पार्टीमा
त्यो परेन, तपाईँको उम्मेदवारी किन मात्रै, यति मात्रै?
उम्मेदवारी हाम्रो विकास भएन, यो जाजरकोट जिल्लाको लागि अलिकति विकास गरौँ भन्ने धारणाले म चाहिँ यसमा खडा भएको हुँ।
के विकास गर्नुहुन्छ र जाजरकोटमा?
हाम्रो जाजरकोटमा रोड पुगेको छैन, बत्ती पुगेका छैनन्, हैन, दूरसञ्चार छैन, हैन, कुनै ठाउँ पनि त्यस्तो हामीलाई देखिएन, सुविधा भएन। पहिला भन्ने घरका बाँसका बाँस भन्ने थियो, तर जनतालाई पुगेको छैन। त्यसको लागि मलाई जनताले उठाएको।
तपाईँ आफू जित्छु भन्ने कतिको दाबी गर्नुहुन्छ अथवा तपाईँको के छ विशेष?
पूर्ण रूपले जित्न सक्छु।
कति मत आउँछ?
मेरो यहाँबाट कम्तीमा पनि 20,000 तल आउँदैन जाजरकोटबाट।
ल, धन्यवाद।
तिमी झुटो आश्वासन दिने के हो? अस्ति दिएको कुरा भए मेरो पसल सम्झ्यौ न। यता ल्याउँदैन आचार संहिता पछि भनेर आइज त।
खड्ग विसीको।
वास्तवमा वर्षौँदेखि, सदियौँदेखि जाजरकोटमा उत्पीडनमा परेका, पछाडि परेका र विकासका दृष्टिकोणले भौगोलिक चाहिँ कारणले यहाँको चाहिँ आवाज त्यो सिंहदरबार संसदसम्म नपुगेको, सरकारसम्म नपुगेको अनुभूति आम जनताले गरेका हुनाले आम जाजरकोटवासीले गरेको चाहिँ गुनासो, त्यो गुनासोलाई मैले चाहिँ कसरी पुरा गर्न सक्छु, मेरो एउटा प्रतिनिधि सभा सदस्यको हैसियतले कसरी पुरा गर्न सक्दछु र जाजरकोटीका साझा सवालका विषयमा सबैसँग हातेमालो गर्दै, चाहे त्यो सिनियर पुस्ता होस्, चाहे प्रौढ पुस्ता होस्, चाहे यो आजको जेनजी पुस्ता होस्, यी सबै पुस्ताको साझा उम्मेदवारको रूपमा म आफूलाई चाहिँ म भन्न चाहन्छु र यो जाजरकोटलाई सुशासन, विकास र समृद्धिका बाटोमा मैले यहाँ चाहिँ जोड्ने चाहिँ कुरामा मेरो उम्मेदवारी रहेको छ र यहाँहरू सबैलाई म आदरणीय जाजरकोटवासी सबै मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु कि आज समयको चाहिँ परिवर्तित समयअनुसार, समयको माग अनुसार अब चाहिँ नि जाजरकोटलाई लिड गर्न सक्ने, नेतृत्व गर्न सक्ने र यो राज्यको मूल प्रवाहमा जाजरकोट पनि एउटा सशक्त र समृद्ध जिल्ला हो भन्ने कुरालाई त्यहाँसम्म पुर्याउनका लागि मेरो उम्मेदवारी हो। यसमा सबैले सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल। यो ऐतिहासिक फोटो
हाम्रो उम्मेदवार, दुवैजना उम्मेदवार यहाँनिर देख्न सक्छौँ।
काम
अझै हाम्रो अरू उम्मेदवार हुनुहुन्न।
समानुपातिक
समानुपातिकहरू
किनभने खड्गजीले आज माला साला लगाइदिउँ होइन,
किनभने योचोटि
भने चाहिँ भोलि आफूलाई एकछिन यही ठिक छ, एकछिन
ल।
ल यो पनि ठिक छ।
ल ठिक छ, यो पनि ठिक छ है। ल ल जो भए पनि गर्ने हो, जाजरकोटमा एकजना जाने हो, जो
जो भए पनि एकजना को जान्छ होला, के लाग्छ अब, के यहाँ भनौँ न, अब हो, जनताले के सोच्छन् भन्ने कुरा
हामीले गर्ने कुरा होइन यो त जाजरकोटवासीले गर्ने काम हो, यो जाजरकोटवासीले गर्ने काम हो होइन। त्यसकारण हामी त अब
मैदान
यो फोटो चाहिँ राम्रो हुन्छ।
ल ल ल ल ल ठिक छ। ल ल ल ल ल ल।
काङ्ग्रेसको माहौल चाहिँ एकदम राम्रो देखेँ मैले। अरू अरू सबै पार्टीलाई त्यस बराबर हो, सबैको आफ्नो आफ्नो हक अधिकार हुन्छ। निर्वाचन आयोगमा आउँदै गर्दाखेरि अलिकता काङ्ग्रेसको माहौल चाहिँ मैले बढी नै देखेँ, अलिकता एकता भएको जस्तो, जेनजी पुस्ताले जेनजी मुभमेन्टले मन पराएको उम्मेदवार जस्तो लाग्यो मलाई खड्ग विसी। अनि अहिले चाहिँ अहिलेको यो मध्यवर्ती चुनाव चाहिँ जो जेनजी पुस्ताको लागि र युवा जेनेरेसनको लागि र परिवर्तन चाहने यो समाजको लागि, यो मुलुकको लागि रहेछ भन्ने अनुभूति भयो मलाई निर्वाचन आयोगमा आउँदै गर्दा।
जाजरकोटबाट काङ्ग्रेसले आफ्नो झन्डा फहराउँछ?
एकदम फराउँछ, किनकि उहाँ अब म पटक पटक दोहोरिनुभन्दा पनि नयाँ पुस्तालाई मन पराएको र उहाँ पनि विगतदेखि नै सामाजिक क्षेत्रमा काम गर्दै आएको युवाको ढुकढुकीभित्र बसेको एउटा युवा भएको कारणले खड्ग विसी, त्यस कारणले मलाई चाहिँ अहिले चाहिँ काङ्ग्रेसको विजय हुन्छ। म आफै पनि कालिका माता आउने मान्छे, मलाई आफैलाई पनि अनुभूति छ अहिले चाहिँ खड्ग विसीले नै जित्नुहुन्छ।
हस्, काङ्ग्रेसले कस्तो मत ल्याउँछ? तपाईँलाई विजयको बधाई दिन पाइन्छ कि पाइँदैन?
पाइन्छ, किनकि भनेपछि हिजो राजनीतिकदेखि कलाकारितामा आएको, विभिन्न सङ्घ संस्थामा आबद्ध, तपाईँले पनि यहाँभन्दा अगाडिको इन्टरभ्यू लगिसक्नु भएको छ पत्रकारज्यू। युवा पुस्ताले मन पराएको, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरेको, जाजरकोट जिल्लाभरि हजारी भनेपछि एउटा जेनजी पुस्ताले मन पराएका विभिन्न सामाजिक राजनीतिक काम गर्दै आएको हुनाले र देशैभरिको सीमान्तकृत अल्पसङ्ख्यकमा एक नम्बरमा सिङ्गल उम्मेदवार भएको कारणले म समानुपातिकमा विजयी हुन्छु भन्ने मलाई आशा छ। र म विजय भइसकेपछि जाजरकोटमा जुन ठाउँमा टुक्की बालेका टुक्की द्यालो बाल्ने प्रविधि छ हाम्रो अझै पनि समाजमा, त्यो ठाउँबाट मैले काम गर्न सुरुवात गर्छु र मैले ठेकेदारलाई होइन, म आफै गएर आफै माननीय स्थापित भएर त्यहाँ काम सुरु गरेर जाजरकोटलाई विकास, समृद्धि, सुशासनको जाजरकोट अनि एकदम जेनजी पुस्ताको जाजरकोट बनाउन चाहन्छु।
हस्, तपाईँलाई जितको अग्रिम शुभकामना।
हस्, thank you, धन्यवाद।